महिला क्रिकेटको लागि धेरै हामीले फोकस गरिरहेको छौँ, किनकि विगतमा अहिले भर्खर हाम्रो अन्डर 19 टिम फाइनल पुगेको छ। भैरहवामा हाम्रो जुन ऊ भयो कपिलवस्तुमा हाम्रो फाइनल पुगेर भर्खर अहिले फाइनल पुगेर आएको छ टिम होइन। फाइनलमा अलिकता के भयो भने हामी नराम्रो तरिकाले त हार्यौँ, तर फाइनल हामी पुगेका छौँ। क्रिकेटको अहिले उपलब्धि हुँदैछ महिलाको, र महिलामा पनि हामी फोकस गर्दैछौँ। किन फोकस गर्दैछौँ? महिलालाई उत्पादन भनेको नेपालगञ्जले नै गरेको हो। आज नेपालगञ्ज यहाँदेखि लिएर केनसम्म पुर्याउने भनेको महिलालाई बाँके जिल्ला क्रिकेट सङ्घको धेरै भूमिकाहरू थियो। जस्तो हाम्रो सिनियर दाईहरू यसमा थिए, गुरु दाई थिए, जमिल दाई थिए, अरू मामु दाईहरू थिए, सञ्जय दाईहरू, यो धेरै मान्छेहरूले क्रिकेट उत्पादन त गरे महिलालाई, तर बिचमा के भयो भने यो क्रिकेट ग्राउन्ड नभएर भन्दा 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 त्यो क्रिकेट सुकिसकेको अवस्था छ। बल्ल हामी त्यो स्कुल स्तरीयबाट निकालेर अहिले 19मा हामी फोकस गर्दा गर्दा 19को अहिले हामी फाइनल पुग्यौँ। यस्तै गर्दा हामी सिनियरमा पनि महिला दिनेछौँ। यो आउने वर्षमा के अरे 83 अहिले 84मा हामी महिलालाई एकदम फोकस गरेर माथि ल्याउनेछौँ भनेर एक वर्षभित्रै।
जस्तै यो हाम्रो बाँकेको क्रिकेटको भनौँ, नेपालगञ्जको क्रिकेटको भनौँ, यो जहाँ क्राउड छ, जहाँ व्यावसायिक रूपमा प्रतियोगिता गर्न सकिन्छ, यो रङ्गशाला चाहिँ सधैँ नेपालगञ्जको लागि, बाँके क्रिकेटको लागि टाउको दुखेको विषय बनिरहेको छ। यसमा के वर्कआउट भइरहेछ र यो कार्यकालमा के देख्न पाइन्छ त्यसको रिजल्ट?
यसको रिजल्ट चाँडै देख्नुहुन्छ। यो 2-4 वर्ष लाग्दैन, एक वर्षभित्रै नेपालगञ्जभित्र हामीले क्रिकेट स्टेडियम बनाउनको लागि त अब अरू नेताहरूले पहल गर्दा क्रिकेट ग्राउन्ड चाहिएको छ हामीलाई। हामीलाई स्टेडियम तत्काल चाहिएको होइन नि। हामीले स्टेडियममा फोकस गर्दा हामी ग्राउन्डमा फोकस गर्छौँ, जहाँ हामीले क्रिकेट गराउन सक्छौँ त्यो ठाउँमा हामीले फोकस गर्ने हो अब। किनकि अहिले विगतमा के भयो भने हामी सबै ठाउँ हेर्दै थियौँ त क्रिकेट स्टेडियम बन्ने जग्गा खोज्दै थियौँ। अब क्रिकेट स्टेडियम बन्ने जग्गा खोज्ने होइन, क्रिकेट ग्राउन्ड हामी कहाँ खेलाउन सक्छौँ। 2-3 ठाउँ हाम्रो कुरा चलिरहेको छ, चाँडै नै यो हाम्रो सहमतिमा हुनेछ। तर प्रत्येक पालिकामा हामीले अहिले यो जति बाँकेबाट जोडेको पालिका नगरपालिकाहरू छ नि, सबै ठाउँमा एउटा एउटा एकाडेमी खोल्नेछौँ। यो सबैमा म जानकारी पनि गराउँदैछु। अब एउटा एउटा एकाडेमी सबै पालिका र नगरपालिकाभित्र हुन्छ क्रिकेट एकाडेमी। बाँके जिल्ला क्रिकेट सङ्घको नेतृत्वमा र बाँके जिल्ला क्रिकेट सङ्घ सबै ठाउँमा एउटा एउटा कोच राखेर पनि गराउनेछ।